प्रश्न छ, बिहान उठ्ने बित्तिकै के हेर्ने अथवा कसको दर्शन गर्ने? उठ्ने बित्तिकै ऐना चाहिँ हेर्नुहुन्न भनेर भनिन्छ, कसलाई हेर्ने त? सुन्दर प्रश्न छ। हाम्रा अग्रजहरू भन्नुहुन्छ, हत्केलालाई हेर्नु, आफ्नो हात हेर्नु, हातको दर्शन गर्नु। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शन। उठ्ने बित्तिकै आफ्नो हात हेर्नु, हातमा सरस्वती पनि, ब्रह्मा पनि, गोविन्द पनि, सबैको दर्शन हुन्छ। के भने होला यो? हातमा भगवानहरू बस्या होला नि त, सबै कुरा हातमै त छ। हामी जे पनि कर्म गर्छौँ आफ्नो हातलाई पहिला अगाडि सार्छौँ। हात अत्यन्तै महत्त्वपूर्ण छ। यो हात चल्यो भने ज्ञान पनि आउँछ, ध्यान पनि आउँछ, धन पनि आउँछ। हात अगाडि बढेन, हात सक्रिय छैन भने, हामी काम गरेनौँ, अल्छी भयौँ भने भएको कुरा पनि नाश हुन्छ, नयाँ कुरा आउँदैन। त्यसैले तिम्रो हात महत्त्वपूर्ण छ है, आफ्नो हातलाई हेर। जेलाई हामी हेर्छौँ त्यसलाई सक्रिय बनाउँछौँ, त्यसमा भएको विकारहरू हटाउँछौँ। नदेखिएको ठाउँमा चाहिँ विकार हुन्छ, जहाँ देखिन्न त्यहाँ त फोहोर हुन्छ, अँध्यारो हुन्छ। तर जहाँ देखिन्छ, देखिएको ठाउँ त सफा गरिन्छ, त्यहाँको विकारलाई हटाइन्छ, उज्यालो बनाइन्छ। त्यसैले हेर, जे महत्त्वपूर्ण छ त्यसलाई हेर, त्यसको दर्शन गर। बिहान उठ्ने बित्तिकै त्यसको दर्शन गर जो सबैभन्दा महत्त्वपूर्ण छ, सबैभन्दा बढी काम लाग्ने छ, सबैभन्दा बढी उपयोगी छ। के छ आफूले खोज्ने र उसैको दर्शन गर्ने। जे काम लाग्दैन, जसप्रति आफ्नो लगाव नै छैन, उसको दर्शन गरेर के गर्नु? जे आफूलाई चाहिएको छ, जे आफूलाई मनपर्छ, उसैको दर्शन गर्नु श्रेयस्कर रहन्छ। सबैभन्दा मनपर्ने के हो त? सबैभन्दा महत्त्वपूर्ण के हो त? सबैभन्दा महत्त्वपूर्ण जीवन। जीवन दर्शन भन्दा महत्त्वपूर्ण अर्को दर्शन छैन। जीवनको दर्शन गर्नु सर्वाधिक महत्त्वपूर्ण, किनभने जीवन छ, सबै कुरा छ, जीवन छैन केही पनि छैन। सर्वाधिक महत्त्वपूर्ण जीवन र जीवनको दर्शन गर्नु श्रेयस्कर छ। तर दर्शन गर्ने कसरी? जीवनको दर्शन कसरी हुन सक्छ? अरू व्यक्तिमा, अरू वस्तुहरूमा जीवन खोज्यो भने भेट्टाइन्न। कुनै व्यक्तिलाई चिरफार गरेर त्यहाँ जीवन भेट्टाइन्न। खोज्दै गयो भने जीवन त हराउँछ, मृत्यु हुन्छ। मृत्यु भने के हो? जीवन हरायो। तर अहिलेसम्म कसैलाई चिरफार गरेर कसैले जीवन समाउन सकेन। यो चाहिँ जीवन हो, मैले समाएँ भन्न सकेन। अरूभित्र जीवन भेट्टाइन्न। अन्त खोजेर जीवनको दर्शन हुँदैन। किन हुँदैन भने जीवनको दर्शन यो भौतिक आँखाले गर्न सक्दैन, अर्को आँखा चाहिन्छ। हामीसँग दुईटा आँखा छ। दुईटा त बाहिरबाट हेर्दा यसैलाई हामी दुईटा भन्न सक्छौँ। म त दुई प्रकृतिको आँखा, एउटा बाहिर खुल्ने आँखा, यी दुई आँखा बाहिर खुल्छन्, बाहिरको वस्तुलाई देखिन्छ, यसबाट जीवनको दर्शन हुँदैन। अर्को एउटा भित्री आँखा छ, जुन आँखालाई चेतनाको आँखा भनिन्छ। त्यो आँखा हामी सबैसँग छ, त्यसले चाहिँ जीवनको दर्शन हुन्छ।
हाम्रो मन छ नि, मन देखिन्छ र देखिँदैन, तर मन छ, हामीलाई थाहा छ। यसको अर्थ यो मन थाहा पाउने हाम्रो चेतनाको आँखा। मेरो बुद्धि छ, मेरो विचार छ, मेरो भाव छ, देखिन्छ, थाहा पाइन्छ, दर्शन हुन्छ, तर भौतिक आँखाबाट हुँदैन। अत्यन्तै सूक्ष्म छ, सूक्ष्म चिजलाई हाम्रा भौतिक आँखाले देख्न सकिन्न। र अहिलेसम्म कहीँ पनि आफ्नो मन, विचार, बुद्धि कसैले यी यस्तो छ है मेरो भनेर देखाउन सकेन, फोटो खिच्न सकेन, प्रदर्शन गर्न सकेन। यो आन्तरिक गुणहरूलाई, आन्तरिक सम्पदाहरूलाई बाहिरको आँखाले हेर्न सक्दैन। हाम्रो चेतनाकै आँखा खोल्नुपर्छ अथवा हाम्रो चेतनालाई चाहिँ क्रियाशील बनाउनुपर्छ। बाह्य आँखालाई मात्रै होइन, बाहिरी आँखाले पनि हेरेर कहाँ देखिन्छ र? मन कतै अन्त उडेको छ भने त्यो बेलामा वस्तुहरू देखेर पनि देखिन्न। हेर्छ चेतनाले, दृष्टि नै चेतनाको मात्रै छ। सजगता, होस, ध्यान, यो चेतनालाई विभिन्न नामबाट बुझिन्छ, तर जहाँ जसरी बुझे पनि मेरो थाहा पाउने क्षमता, मेरो बोध, मेरो होस, यही हो चेतना। यो सबैसँग छ। हामीले आफ्नो चेतनालाई कतिको जगायौँ यो मात्रै महत्त्वपूर्ण हो। आफूभित्रको चेतनालाई जगाएका छौँ भने सबै कुरा देखिन्छ, प्रष्ट हुन्छ सबै। भित्रको कुरा पनि देखिन्छ, बाहिरको कुरा पनि देखिन्छ। बाहिरको आँखा खोलेर बाहिरका वस्तुहरूलाई पढ्न सकिन्छ, बुझ्न सकिन्छ, ज्ञान लिन सकिन्छ। भित्रको आँखा खोलेर, चेतनाको आँखा खोलेर जीवनलाई पढ्न सकिन्छ। जीवनमा रहेका, जीवनबाट प्रस्फुटन भएका कुराहरूलाई हेर्न सकिन्छ। भित्र स्वयंको दर्शन, जीवन दर्शन, जीवन बाहिर दर्शन गर्न सकिन्न, जीवनको आफूभित्र दर्शन हुन्छ। अब यो जीवन दर्शन कहाँबाट सुरु गर्ने त? आफूलाई हेर्न कहाँबाट सुरु गर्ने? आफूलाई पढ्न कहाँबाट सुरु गर्ने? सुरुवात त कहीँ न कहीँ गर्नु पर्यो। आफैलाई हेर्नको लागि सबैभन्दा पहिला आफ्नो भित्री गुणहरूलाई हेर्नुपर्छ। जस्तो हामीसँग मन छ, बुद्धि छ, विचार छ, भाव छ, गुण छन्, अवगुण छन्, बानी बेहोरा छन्, यी सबै भित्री अङ्गहरू हुन् जो चेतनाको आँखाबाट हेर्न सकिन्छ। यसलाई हेर्नु भनेको चाहिँ जीवन दर्शन गर्नु हो। अब जीवन दर्शनको ढोका खुल्यो, आफूलाई हेर्न थाल्ने, म कस्तो छु, मेरो दृष्टिमा कस्तो छु, राम्रो छु, नराम्रो छु, ठिक छु, बेठिक छु, जस्तो पनि छु, आफूलाई हेर्ने। आफूलाई हेर्न थाल्यौँ भने अब मिलाउन सजिलो हुन्छ र हामी मिलाउँछौँ नै। आफूभित्र जानी जानिकन यो अवगुण छ भन्ने थाहा पाएपछि कसले त्यो अवगुण राख्छ र? त्यसलाई हटाइहालिन्छ नि। अब तर थाहा भएन भने चाहिँ हटाइन्न। अहिले चाहिँ हाम्रा भित्रको आँखा खुलेनन्, बाहिरको मात्रै खुले, त्यही भएर अरूको अवगुण मात्रै देखिन्छ। फलानाले यति नराम्रो गर्यो, उसले उति नराम्रो गर्यो, यो मानिसको यो गुण ठिक छैन, ऊ गुण ठिक छैन, यो खराब छ, यो असल छ। अरूको विषयमा हामीलाई भलीभाँति थाहा छ, कति मानिसहरू राम्रा छन्, कति खराब छन्, एक एकको ज्ञान छ। कुनै पनि मानिसको विषयमा सोध्यो भने हामी भन्न सक्छौँ यो मान्छे खराब छ, यो मान्छे असल छ। तर आफ्नो विषयमा सोध्यो भने बडो कठिनाई हुन्छ। तपाईँ चाहिँ खराब हो कि असल हो भनेर सोध्यो भने एकदमै अप्ठ्यारोमा पर्छौँ हामी, किनभने आफूलाई त हेरेकै थिएन, आफूलाई बुझेकै थिएन, आफूलाई पढेकै थिएन। अब म असल छु कि खराब छु के थाहा, थाहै छैन। अनायास हामी भन्छौँ होइन होइन म त असल छु, म त खराब छैन, खराब अरू मान्छे होलान्, नराम्रा अरू होलान्, म त नराम्रो छैन, म त राम्रो छु। ठिक छ, अरूको अगाडि आफू राम्रो छु भनियो, तर एकछिनपछि चुपचाप लागेर यही प्रश्नमा आफूले विचार गर्दाखेरि अनि अप्ठ्यारोमा परिन्छ, हँ म साँच्चै असल हो र? असल हुने गुणहरू ममा केमा छन्? के के गुणहरू छन् त? के आधारमा म असल हुँ त? मैले भन्न त भने म राम्रो मान्छे हुँ भनेर, राम्रो हुनुको पछाडि आधारहरू के के छन् त? के त्यस्ता गुणहरू छन्? के त्यस्तो तत्त्व छ? के त्यस्ता कर्महरू म गर्छु जसको आधारमा मलाई राम्रो भनियोस्? हामी पनि त अरू मान्छेलाई यो मान्छे राम्रो, यो मान्छे नराम्रो भन्छौँ। के आधारमा भन्छौँ? गुण अवगुणको आधारमा न हो। त्यो मानिससँग यति यति राम्रा गुण छन् त्यसकारण यो मान्छे राम्रो, यो मानिससँग यति यति नराम्रा गुण छन् त्यसकारण नराम्रो। अरूलाई हामी गुणको आधारमा राम्रो नराम्रो भन्छौँ भने आफ्नो पनि त त्यही हो नि। मसँग कति गुण छन्, कति अवगुण छन्, के आधारमा मैले राम्रो नराम्रो भनिराखेको छु, आफूलाई पढ्नुपर्छ। हामीले जीवनभरि अरूलाई सुधार्न खोज्यौँ, जहिले पनि हामी अरूलाई राम्रो बनाउन खोज्यौँ, सधैँ राम्रो बनाउन चाहन्छौँ। जहिले पनि कुरा गर्दाखेरि त्यही त कुरा हुन्छ, मेरो छोरा ठिक भएन, छोरीको बानी बेहोरा ठिक छैन, मेरो श्रीमानको बानी बेहोरा ठिक छैन, गलत छ, मेरो श्रीमती ठिक छैन, अरू ठिक छैनन्, मेरा इष्टमित्र ठिक छैनन्, मेरा साथीभाइ ठिक छैनन्, मेरा छरछिमेकी ठिक छैनन्, यिनीहरूको बानी बेहोरा ठिक छैन, यिनीहरूको आचरण ठिक छैन, यिनीहरूको व्यवहार ठिक छैन, अरूको ठिक छैन, यही मात्रै हामी सधैँ कुरा गर्छौँ। आफ्नो ठिक छ कि छैन कहिल्यै कुरा हुँदैन, आफ्नो विषयमा कुनै कुरै हुँदैन। म कस्तो छु, म वास्तवमा राम्रो छु नराम्रो छु, मेरा गुण ठिक छन् कि ठिक छैनन्, मेरा अवगुणहरू कति छन्, मेरो बानी बेहोरा कस्तो छ, यस विषयमा कसैसँग चर्चा हुँदैन। ए भाइ भन्दैन, मैले हेर्दाखेरि यति यति अवगुणहरू जस्तो लाग्छ मसँग या गुण छ जस्तो लाग्छ, तिमीहरूको दृष्टिमा चाहिँ म कस्तो छु, म वास्तवमा राम्रो मान्छे हुँ होइन भने राम्रो बनाउनलाई मैले के गर्नुपर्छ होला, मैले आफूलाई सुधार्न के गर्नुपर्छ होला, हामीले कसैलाई कहिल्यै सोधेनौँ, त्यस विषयमा कसैसँग सल्लाह लिएनौँ। तर अरूलाई सुधार्ने विषयमा खुब सल्लाह लियौँ। मेरो श्रीमान बिग्रियो, उसलाई सुधार्न के गर्नुपर्छ होला, मेरो श्रीमतीको बानी ठिक छैन, उसलाई सुधार्न के गर्नुपर्छ होला, मेरा छोराछोरी बिग्रिए, यिनीहरूलाई सुधार्न के गर्नुपर्छ होला, खुब सल्लाह लियौँ हामीले। आफूलाई सुधार्नको लागि कसैसँग कहिल्यै सल्लाह लिएनौँ, किनभने आफ्नो दर्शन नै भएन, जीवन दर्शन नै गरेनौँ, आफ्नो याद नै गरेनौँ, आफूमा कति फोहोर लिएर हिँडेको छ थाहै भएन। यसैलाई हाम्रा पूर्वजहरूले भने, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा। अरूको आङमा सानो सानो कुरा छ, अरूको साना साना अवगुण पनि हामीलाई कण्ठ छ, थाहा छ। आफ्ना ठुला ठुला अवगुण पनि हामीलाई थाहा छैन। किन थाहा छैन? कहिल्यै फर्केनौँ आफूतिर, कहिल्यै आफूलाई हेरेनौँ, आफूलाई सच्याउने कहिल्यै प्रयास गरेनौँ, आफूलाई राम्रो बनाउनेतिर हाम्रो दृष्टि नै गएन। अरूलाई राम्रो बनाऊ त्यतातिर मात्रै हाम्रो दृष्टि गयो। हामी बडो सेवक बन्न खोज्यौँ, तर यो सेवा काम लाग्दैन। अरूलाई राम्रो बनाउने सेवा काम लाग्दैन। फेरि सेवा कस्तो? अरूलाई उपदेश दिने, तिमी राम्रो बन, तिमीमा यो नराम्रो छ, यो नराम्रो छ, तिमी राम्रो बन, उपदेश दिन्छौँ। फेरि त्यही व्यक्तिले पैसा माग्न आयो भने पैसा चाहिँ दिँदैनौँ। उपदेश जति चाहिए पनि दिन्छौँ, फ्रीमा, सित्तैमा लैजाऊ। हामीलाई अरूलाई सुधार्दाखेरि, अरूलाई नराम्रो हो भन्दाखेरि के हुन्छ भने आफू चाहिँ ठुलो हुँ भन्ने हुन्छ कि। राम्रो मान्छेले न अरूलाई नराम्रो भन्छ, अरूलाई नराम्रो भने भने त म त स्वतः राम्रो भइहालेँ नि। राम्रो व्यक्तिले अरूलाई नराम्रो भन्ने हो, नराम्रोले अरूलाई नराम्रो भन्दैन। त्यसकारण अरूलाई निचो देखाउनु, अरूलाई कमजोर देखाउनु भनेको स्वतः म सबल हुनु हो। यो अहङ्कारले यस्तै भन्छ र हामी यस्तै अहङ्कार रूपी रोगबाट ग्रसित छौँ सबैजना। त्यही भएर परिवारमा होस्, समाजमा होस्, सबैतिर अस्तव्यस्तता देखिन्छ।
अलिकति आफूतिर फर्क्यौँ, सबै कुरा सुध्रिन्छ, परिवार पनि सुध्रिन्छ, समाज पनि सुध्रिन्छ, राष्ट्र पनि सुध्रिन्छ। यदि आफूलाई सच्याउन खोज्यौँ भने, आफूलाई राम्रो बनाउन खोज्यौँ भने सबै राम्रो हुन्छ। प्रत्येक व्यक्तिले आफूलाई राम्रो बनाउन खोज्ने, आफूभित्र के के अवगुण छ त्यसलाई हेर्ने, अरूभित्र के के अवगुण छ त्यो उसैले हेर्छ नि, मैले हेर्नै पर्दैन नि। उसैलाई भन्ने, बाबु तिमी आफू हेर, तिमी के हौ, राम्रो हौ नराम्रो हौ म तिमीलाई भन्दिनँ, तिम्रा गुण ठिक छन् या छैनन् म जान्दिनँ, तिमी नै जान्दछौ, किनभने तिम्रो नजिक तिमीभन्दा म पुग्न सक्दिनँ, मेरो नजिक मभन्दा अर्को कोही आउनै सक्दैन। सबैभन्दा नजिक मेरो मै छु, सबैभन्दा नजिक तिम्रो तिमी नै छौ। त्यसैले नजिकको कुरा न थाहा हुन्छ, टाढाको कुरा के थाहा हुन्छ र? त्यसैले तिमी राम्रो हौ नराम्रो हौ तिमीलाई थाहा छ, तिमी हेर, म राम्रो हुँ नराम्रो हुँ म हेर्छु। यो जीवन दर्शन हो। आफ्नो जीवनको दर्शन गर्नुपर्छ, हेर्नुपर्छ र प्रत्येक दिन हेर्नुपर्छ। बिहान उठ्ने बित्तिकै आफ्नो दर्शन गर्ने, मैले मभित्र के के खराबीहरू छन् र आज दिनभरिमा यी खराबीहरूलाई हटाउन सक्छु कि सक्दिनँ, कतिवटा कमजोरीहरूलाई आज म हटाउन सक्छु, कतिवटा राम्रा कुराहरूको आज अभ्यास गर्न सक्छु। आफूलाई हेऱ्यौँ हरेक दिन बिहान भने दिनभरि गर्ने कार्य हाम्रो अगाडि स्पष्ट हुन्छ, के गर्ने भन्ने थाहा हुन्छ। त्यसैले अरूलाई पढेर काम छैन। म बार बार भन्ने गर्छु, आफूलाई पढाउँ, अरूलाई पढेर के गर्नु? जसलाई पढे पनि काम लाग्दैन। यदि आफूलाई पढेन भने है, आफूलाई पढ्ने बानी छ भने फेरि सबै शास्त्र काम लाग्छ। गीता पढे पनि काम लाग्छ, पुराण पढे नि काम लाग्छ, कुरान पढे नि काम लाग्छ, जे पढे पनि काम लाग्छ यदि आफूलाई पढ्ने अभ्यास गरेको छ भने। तर आफू अँध्यारै छ भने, आफूलाई हेर्या छैन, जीवन दर्शन गरेकै छैन, आफूलाई पढेको छैन भने कुनै पनि शास्त्र काम लाग्दैन, उपयोगमा आउनै सक्दैन। हामी गीता पढ्छौँ, भगवान कृष्णलाई पढ्छौँ, म बार बार भन्छु यही। धम्मपद पढ्छौँ, भगवान बुद्धलाई पढ्छौँ, बाइबल पढ्यौँ, जिससलाई पढ्यौँ, कुरान पढ्यौँ, मोहम्मदलाई पढ्यौँ, आफूलाई पढ्या खै? प्रत्येक व्यक्ति एउटा शास्त्र हो, हरेक व्यक्ति शास्त्र हो। एउटा व्यक्तिले आफ्नो पुरा जीवनकालमा जे कुराहरू भोग्छ नि, उसले भोगेको कुरा संसारमा अर्को कुनै मान्छेले भोग्दै भोग्दैन। उसको जीवनमा घटेका घटनाहरू अर्कोको जीवनमा घट्दैन। अद्वितीय छ मान्छे। प्रत्येक व्यक्तिको जीवन कहानी बनाउने हो भने नयाँ पुस्तक बन्छ, कहिल्यै पनि नजानेको कुरा जान्न पाइन्छ। प्रत्येक व्यक्तिको जीवन एउटा पुस्तक हो र आफ्नो पुस्तक आफैले खोल्नुपर्छ। किन खोल्नुपर्छ भने मेरो अनुभव मात्रै मलाई काम लाग्छ, म अरू जस्तो छैन नि। अर्कोको जीवन पढेर मैले मलाई सच्याउन अथवा मलाई राम्रो बनाउन सक्दिनँ। मेरै जीवनको पुस्तक खोल्नुपर्छ, अनि मात्रै मलाई सच्याउन सकिन्छ, राम्रो बनाउन सकिन्छ। आफूलाई पढ्नुभन्दा ठुलो पढाइ अर्को छँदै छैन। सारा संसारलाई पढे पनि आफूलाई पढ्न छुट्यो भने सर्वस्व छुट्यो, अज्ञानी भइयो। अरूलाई पढेर कोही ज्ञानी हुँदै हुँदैन। ज्ञानी त्यही व्यक्ति हुन्छ जसले आफूलाई पढ्यो। आफूलाई पढ्यो कि आफूलाई असल बनाइहाल्यो। जुन व्यक्ति असल छ त्यसलाई नै ज्ञानी भन्ने हो। जतिसुकै ज्ञान भए पनि, जतिसुकै पढे लेख्या भए पनि आचरणमा आउँदैन, उसको बानी व्यवहारमा सुधार आउँदैन भने त्यो व्यक्तिलाई विद्वान भन्न मिल्छ र? र आफ्नो आचरणमा त्यसको मात्रै परिवर्तन आउँछ, शुद्धता आउँछ, पवित्रता आउँछ जुन व्यक्तिले आफूलाई पढ्यो।
आफूलाई बुझ्यो, आफूलाई सच्यायो, आफूलाई सुधार्यो। आफूलाई सुधार गर्नुभन्दा बाहेक अरू कुनै विकल्प छैन सुख पाउनको लागि, आनन्दित हुनको लागि। आफूलाई फोहोर बनाएर कुनै व्यक्ति स्वस्थ हुन सक्दैन, सफा हुन सक्दैन, खुसी हुन सक्दैन। आफूलाई जानौँ, आफूलाई पढौँ, आफूलाई बुझौँ र यही आफूलाई बुझ्ने, आफूलाई जान्ने कलालाई ध्यान भनिन्छ। त्यही भएर म बार बार भन्छु, ध्यान ध्यान गरौँ। सर्वोत्तम विधा हो ध्यान। ध्यानभन्दा ठुलो विधा अरू रहेन। किन रहेन भने नि ध्यानले आफूतिर फर्काइदिन्छ, ध्यानले आफ्ना कमजोरी हेर्न सिकाउँछ, ध्यानले आफ्ना सबल पक्ष पनि हेर्न सिकाउँछ, समग्र रूपमा आफूलाई पढ्न सिकाउँछ, आफूतिर फर्कन सिकाउँछ ध्यानले। ध्यान भनेको अरूतिर लगाउने होइन। हामी त ध्यान भन्ने बित्तिकै पनि अर्को मानिसलाई ध्यान दिनु ठान्छौँ, होइन। अरू विषयलाई ध्यान दिनु ध्यान होइन, आफैलाई विषय बनाएर आफूलाई पढ्नु चाहिँ ध्यान हो। दुईटा विज्ञान छ नि, एउटा भौतिक विज्ञान छ, अर्को जीवन विज्ञान छ। भौतिक विज्ञानले अरूमाथि प्रयोग गर्छ, जीवन विज्ञानले आफूमाथि प्रयोग गर्छ। भौतिक विज्ञानले पदार्थलाई पढ्छ, जीवन विज्ञानले आफैलाई पढ्छ। त्यसकारण जीवन विज्ञानमा प्रवेश गर्नु छ, आफ्नो जीवनमा प्रवेश गर्नु छ, आफूलाई पढ्नु छ। आफूलाई पढियो भने आफूभित्रका सबल पक्ष पनि थाहा हुन्छ, दुर्बल पक्ष पनि थाहा हुन्छ। मसँग यो यो सबल पक्ष छ है, आफूसँग भएका सबल पक्षलाई प्रयोग गरेर आफू प्रगति गर्न सकिन्छ, सम्पन्नतातिर जान सकिन्छ, सक्षम हुन सकिन्छ। आफूसँग भएका दुर्बल पक्षहरूलाई हटाएर पनि आफू सबल हुन सकिन्छ। जसले आफूलाई पढ्छ उसलाई नै थाहा हुन्छ म भित्र कति सबल पक्षहरू छन्, कति दुर्बल पक्षहरू छन्, मेरा कमजोरीहरू के के हुन्, मेरो बल शक्ति के हो। आफूलाई नहेरिकन कसले बुझ्छ र? हामी त लहै लहैमा लागेका छौँ, अर्को भरमा लागेका छौँ। हाम्रो शक्ति भनेको पनि अरू नै छन्। मेरो आफ्नो शक्तिको विषयमा कुरा गर्नु पर्यो भने हामी भन्छौँ म पनि कम छु, के तिमीले कम ठानेका छौ, मसँग यति सम्पत्ति छ त्यसकारण म शक्तिशाली छु, मसँग केही छैन भन् ठाने कि क्या, मसँग नि सम्पत्ति छ नि, मेरा पनि मान्छे छन् नि, म एक्लै छु भन् ठानेको। मेरा मान्छेहरू हुनु, मसँग सम्पत्ति हुनु, मसँग अरू पदार्थहरू हुनुलाई हामी आफ्नो बल ठान्छौँ। आफ्नो सबलता भनेकै आफ्ना वस्तुहरू, सामानहरू या व्यक्तिहरू, यसलाई हामी आफ्नो सबलता ठान्छौँ। होइन, हाम्रो सबलता भनेको हामीभित्र रहेको क्षमता हो। मेरो केही गर्न सक्ने क्षमता, के क्षमता छ मसँग? मिठो बोल्न सक्ने क्षमता छ कि? कुनै पनि काम गर्दाखेरि राम्रोसँग गर्ने, मिलाएर काम गर्न सक्ने क्षमता छ कि? विभिन्न प्रकारका क्षमताहरू हुन्छन्। के के क्षमता छ मसँग, हो त्यो क्षमता चाहिँ मेरो बल हो, मेरो शक्ति हो। मसँग भएको क्षमता नै शक्ति हो। बाहिर भएका पदार्थहरू कहाँ शक्ति हो र? तर हामीले आफूभित्रको क्षमतालाई कहिल्यै हेरेनौँ। मसँग कुन क्षमता सबल छ, केमा चाहिँ म बलियो छु, त्यतातिर हाम्रो दृष्टि कहिल्यै गएन। हाम्रो दृष्टि त मेराहरूमा कति सबलता छ त्यता मात्रै गयो। मसँग कति सम्पत्ति छ, मसँग कति मानिसहरू छन्, त्यो सबलतालाई नै हामीले सबलता ठान्यौँ। किन ठान्यौँ भने जीवन दर्शन गरेनौँ त्यसकारण ठान्यौँ, आफूलाई पढेनौँ त्यसकारण त्यस्तो स्थिति भयो। अब अलिकति सजग हुनु छ ल, सबैले आफूलाई हेर्नु छ, आफ्नो दर्शन गर्नु छ, जीवन दर्शन, जीवन दर्शनबाट जीवनको पढाइ सुरु हुन्छ, जीवनको पुस्तक खुल्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।